महिलामाथि अन्याय भयो रे, कुन चाहिँ क्षमता भएर दिएको हो? महिला भएको भएर पाएको होइन यिनले। सपना मल्ल प्रधानको अलिकति महिला भयो भने योग्यता थियो होला, विद्या भण्डारी र सुशीला श्रीमानको त कोटा बहलीको होइनन् मैले। यी आफू कसरी आए त्यो ब्याकग्राउन्ड नहेर्ने, महिलाले न्यायाधीश हुन नपाउने भन्ने निर्णय गरे हो अस्तिको कानुनले। एकचोटि छातीमा हात राखेर भन्नु त सुशीला श्रीमानले महिला कानुनको कारणले गर्दा पुरुष पीडित कति भए? न्यायालयले कसैलाई पीडित गराउनु पाइन्छ? पाइन्छ। नेपालको न्याय सम्पादनमा सबैभन्दा चर्चित शब्द हो 10 अपराधी छुटुन् एक निरपराध नपरोस्। 10 अपराधी छुटुन् एक निरपराध नपरोस्। कति निरपराधहरू जेलमा छन् अहिले? महिला कानुन होइन सबैभन्दा बढी जेलमा लिएर जाने। ए फेसबुकमा हालिदिँदा भएर जेल गएर बसो बले। बालनले जानेर गरे हो नजानेर गरे हो, सर्वाधिक उत्तम काम भनेर भन्नुपर्छ।
कार्यक्रममा हार्दिक स्वागत छ नेपालज्यू।
हजुर नमस्कार।
पछिल्लो समयमा सुशीला कार्कीको भनाई प्रधान न्यायाधीश नियुक्तिमा एकपछि अर्को गरी आइरहेको छ। उहाँले केही समय अगाडि एउटा अनलाइनलाई अन्तर्वार्ता दिँदै केपी शर्मा ओलीलाई लखेट्नको लागि केपी शर्मा ओलीलाई प्रहार गर्ने काम यो नयाँ आएको निर्वाचित सरकारले गरिरहेको छ भनेर अझै आक्रोश पोख्दै हुनुहुन्छ। त्यसो त उहाँले हिजो साँझ अनलाइन खबरलाई अन्तर्वार्ता दिएर 1.5 करोड महिलाहरूलाई अपमान गर्ने काम भयो, यो सरकारले परिणाम भोग्नुपर्छ समेत भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरो, यो देशमा अक्षम मान्छेलाई अति उत्तम ठाउँमा पुर्याइएको ज्वलन्त उदाहरण सुशीला श्रीमान भन्ने प्रमाणित हुन्छ यो अभिव्यक्तिले। हेर्नुहोस् है, उनी स्वयं रामचन्द्र पौडेलको कोटाबाट न्यायालय छिरेकी मान्छे होइन, र उनको आज बालेनले हिजो गर्दै लिएर जाँदाखेरिको कर्तुतमा यतिखेर सपना मल्ल प्रधानप्रतिको आक्रोशका कारणले बालेनले अध्यादेश बोकेर आएको होइन। यो पहिल्यै सबैले बुझ्नुपर्ने हुन्छ। एउटा कुरो अभिव्यक्ति के छ, रासोपाबाट नजिकको मान्छे महेशलाई वा बोधराज नेउपानेलाई ठाडो नियुक्ति गरेर प्रधान न्यायाधीशमा सिफारिस गरे होइन। यो सरकारले त्यहीँका न्यायाधीशहरू मध्येबाट गरेको। त्यहाँ गर्दै लिएर जाँदाखेरि सिनियरिटीमा 3 जनाहरू थिए, संविधान सम्मत छ, 3 वर्ष स्थायी भएका मध्येलाई संवैधानिक परिषद होइन ले परिषदको बैठकले सिफारिस गर्न पाउँछ हो।
हो, संवैधानिक परिषदको बैठकबाट।
त्यो पाउने अन्तर्गत राख्दाखेरि यसमा हरिकृष्ण पोयाल र सपना मल्ल प्रधान सहित 87सम्म 88सम्म नेकपा एमाले प्री प्लान गरेर न्यायालय आफ्नो कब्जामा राख्नका निम्ति लिएर आइएका पात्रको रूपमा जनताले चिन्छन् दुवैलाई, किनभने उनलाई अटोनोमी जनरलबाट र समानुपातिक सभासदलाई नेकपा एमालेको कोटाबाट भित्र छिराइएको हो। अर्का नेपाली काङ्ग्रेससँग आबद्ध भनेर भनिन्छ। यो शब्द नै अदालतभित्रको सबैभन्दा ठुलो विकृति। अदालतमा यसरी शब्द आउनु हुँदैन नि त। न्यायमूर्तिहरू त नेपालका हुनु पर्ला नि त, नेपालको भन नभएर दलको नामबाट आउने। यो हो जनताको आक्रोश न्यायालयप्रतिको अनि न्यायालयमा त्यति गरिसके पछाडि न्यायालयभित्र अब झोले संस्कारको अन्त्य गर्छु है, दलकोबाट होइन भन्ने शब्दसहित बालेन शाह निक्लिया छ। बालेन शाहले सो बमोजिम कानुनहरूका कुराहरू सम्बोधन गर्दै लिएर गएका छन्। अहिले नियुक्त पात्रहरू रासोपासँग आबद्ध भएका अथवा रासोपाको सपोर्टमा बोल्दै गरेका नयाँ व्यक्तिहरू गान्धी पण्डित बोकेर गए होइन नि, हो र? होइन नि, होइन। बालनको सपोर्टमै बोल्ने अर्को न्याय मान्छे बोकेर गए त होइनन् नि, हो र? होइन नि। भनेपछि यी सबै कुराहरूलाई हेर्दै गर्दा यिनीहरूलाई हेर्दाखेरि बालनले गरेको गलत जस्तो हामीलाई लागेन। किन लागेन भन्दाखेरि एक त न्यायालयमा सुधार गर्नुपर्छ, सुशासन दिन्छु भनेर भन्ने शब्दसहित अहिले आएको सरकार छ पहिलो। दोस्रो, अरू कसैले विरोध गर्न जरुरी नै छैन। हिजो जो सत्तामा थियो त्यसले न्यायालयदेखि लिएर गएर संवैधानिक परिषद का अङ्गका प्रमुखहरू र अख्तियारका आयुक्तहरू, अख्तियारका प्रमुखदेखि आयुक्तहरूसम्म दलको कोटामा हालेको हुनाले त्यसलाई विकृति भने हो नि त, होइन? त्यहाँ गएको पात्र कमजोर, क्षमता नभएको अथवा योग्यता नपुगेको मान्छेलाई लग्यो भने हो र जनताले? वाञ्छनीय योग्यता पार्टीको आफ्नो पार्टीको इच्छा अनुसारका मान्छे भए, त्यसले गर्दाखेरि दलगत निर्णयका कारणले गर्दाखेरि न्याय सम्पादनको होइन प्रत्याभूति भएन भन्ने हिसाबले मान्छेले अहिले लिएर आएको कार्यक्रम हो त नि। अब सपना मल्ल प्रधानलाई प्रधान न्यायाधीश बनाइएन भन्दाखेरि हामी जतिको मान्छेले थाहा नपाएको हो र? न्यायालयमा कानुनले नियम मिचो भन्ने कुरो थाहा नपाएर हामीले अहिले बालनले गरेको कुरो सही हो भने होइन नि, सही हो। त्यसकारण जसमा पार्टीका सदस्यहरू र अदालतमाथिको कब्जा गरिन्छ भनेर कब्जाका लागि यी पात्रहरू तयार गरिएको भने हुनाले पो हामीले त्यसमा पनि सुधार हुनुपर्छ है। कम्तीमा न्यायालयका न्यायमूर्तिहरूलाई न्यायमूर्ति बनाउनुपर्छ हो, फैसला व्यवसायी र न्यायका मुखिया बनाउने, सबैभन्दा विश्वसनीय अथवा न्याय मरेको छैन, कानुनी राज होइन भनेर जनताले छाती पिटेर भन्दाखेरि त्यो छाती पिट्ने ठाउँ जसरी अहिलेसम्म लोकसेवा आयोगलाई होइन सबैभन्दा फेयर रिजल्ट प्रकाशित गर्छ, यसले लोकसेवा आयोग पास गरेर आएका मान्छेहरू चाहिँ कम्तीमा मेरिट भएर आएका हुन् भन्ने कुराको जुन जनतामा विश्वास छ सोही विश्वास अदालतमा हुनु पर्यो। यति चाहिए होइन भने त्यो चाहिएका निम्ति त्यसलाई सुधार गर्छु भन्ने शब्द भएको हुनाले बालेनलाई सपोर्ट गरे हो होइन। हामीले न्यायालयमै कानुनले नियम मिचो भन्ने थाहा नपाएर भने हो र? नियम हो। हामीले सिनियरिटीमा लिएर जाने, सिनियरिटीमा लिएर जाने गरी सिनियरिटीबाटै पुर्याउने गरी हिजैदेखि प्लानिङ गरेर दलको गोजाको पात्रले कति सालसम्मलाई भनेर क्यालकुलेट गरेर भएका न्यायाधीशहरू हेरेर बढुवा हुँदैखेरि आफ्नो पालो आउने गरी लिएर गएको हो कि होइन? हिजो नेकपा एमाले ध्रुवबहादुर प्रधानलाई बढुवासहित मिलाएको कसरी मिलाएर लिएर गएको थियो आइजिपी बनाउन, हो कि होइन भन्नुहोस् न?
हो हो
हो, यस्तो खाले प्रवृत्तिले न्याय सम्पादनमा अप्ठ्यारो भयो भनेर पो यो बोल्नु परेको हो कि होइन भन्नुहोस्?
हो।
भने पछाडि अहिले सुशीला श्रीमानका केही कुराहरूमा मलाई आज बोलेका र बालनप्रति दिएका अभिव्यक्तिहरूमा मलाई यतिसम्म सुशीला श्रीमान घटिया हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ लागेन मलाई। त्यति घटियासँग उनको सोच त्यति कमजोर रहेछ। महिलामाथि अन्याय भयो महेशजी,
त्यही त उहाँले त मलाई रातभरि निन्द्रा लागेन भन्नुभएको
स्वयं सुशीला अरूले भने भए हो बाबा ल ए बाबा, देशमा संविधानभन्दा बाहिरबाट संविधान मिचेर प्रधानमन्त्री बनाइदिएछ, खाएको आफूले महिलाको नाममा, महिलाको नामबाट ऊ प्रधान न्यायाधीश बनाइदिएछ, खाएको आफूले बनाएको आफू पहिलो महिला प्रधान न्यायाधीश, अनि महिलामाथि अन्याय भयो अरे राष्ट्रपति कुन चाहिँ क्षमता भएर दिएको हो? महिला भएको भएर पाएको होइन यिनले। बरु सपना मल्ल प्रधानको अलिकति महिला भयो भने योग्यता थियो होला, विद्या भण्डारी र सुशीला श्रीमानको त कोटा बहलीको होइन नि यही हो कि भन्नुहोस्?
हो
भने यी आफू कसरी आए त्यो ब्याकग्राउन्ड नहेर्ने एक। दोस्रो, अब अन्याय हुन्छ, 1.5 करोड महिलालाई अन्याय हुन्छ, के शब्द बोले? न्यायालयमा अब कुनै पनि महिलाले न्यायाधीश हुन नपाउने भन्ने निर्णय गरे हो अस्तिको कानुनले। अस्तिको अध्यादेशमा महिलाले न्याय सेवामा प्रवेश गर्न पाइने छैन भनेर लिएर आएको छ। के बोले? क्षमताले आऊ, लिङ्गले होइन, जातले होइन, क्षमताले आऊ। जहाँ निर्णायक बिन्दुमा निर्णय गर्नुपर्छ त्यहाँ क्षमता भएको मान्छे आऊ भने हो कि होइन?
हो।
आज बालेन शाहलाई बहुमत आउनलाई त्यत्रो प्रयत्न गरेर सरकारमा बसेर जम्मै दललाई घुसुमल्टीमा हालेर लिएर गएर दुर्गा प्रसाईलाई समातेर लिएर आएर बिना कारण थुनी थुनी निर्वाचन गराएर बालनको सरकार स्थापित गराइदिने सुशीला श्रीमानले बालनमाथि आक्रोश, यस्तो गर्थ्यो उस्तो गर्थ्यो अरे अस्ति अस्ति के आरोप लाग्यो? बरु स्वयंमा आरोप लाग्छ त एनजिओ छिराको सपना मल्ल प्रधान र सुशीला श्रीमानहरू महिलाको कानुनमा त्यो होइन। एकचोटि छातीमा हात राखेर भन्नु त सुशीला श्रीमानले महिला कानुनको कारणले गर्दा पुरुष पीडित कति भए? न्यायालयले कसैलाई पीडित गराउनु पाइन्छ? पाइन्छ। नेपालको न्याय सम्पादनमा सबैभन्दा चर्चित शब्द हो, 10 अपराधी छुटुन् एक निरपराध नपरोस्। 10 अपराधी छुटुन् एक निरपराध नपरोस्। कति निरपराधहरू जेलमा छन् अहिले? महिला कानुन होइन सबैभन्दा बढी जेलमा लिएर जाने। ए फेसबुकमा हालिदिँदा भएर जेल गएर बसो बले उजुर हो।
होइन।
के कानुन बनाएको त्यो? बले सही भन्दिनँ म, तर बलेको जेल जान पर्ने प्रक्रिया सही भयो त? कानुन बमोजिम पुगे हो कि हो? के कानुन बनाएको रे? महिलाहरूको कानुन त्यत्रो बनाइयो, अब महिलामाथि अन्याय भयो। यस्ता पात्रहरूलाई त्यस्तो ठाउँमा पुर्याउनु हुँदैन। सबैभन्दा उत्तम काम भएछ। बालनले जानेर गरे हो नजानेर गरे हो, सर्वाधिक उत्तम काम भनेर भन्नुपर्छ। यसमा नेकपा सुन्नु, समानुपातिक सांसद हो कि होइन?
हो हो
गोजाडा हाले हो कि होइन? अटोनोमी जर्नल भनेर पार्टीको नामबाट नियुक्ति गरे हो कि होइन? ल हामी स्वीकार्थ्यौँ, आज बालनका विरुद्ध बोल्थेँ म। संविधान सभाको निर्वाचन हो, संविधान बनाउँदाखेरि बनाउने भनेको मूल कानुन हो। कानुनसँग ज्ञान भएको मान्छेको कारणले गर्दाखेरि हाम्रो पार्टीको सदस्य नभए तापनि हाम्रो पार्टीले यतिको व्यक्तित्वको सम्मानसहित समानुपातिकमा राखेका छ भनेर राखेका हो सपना मल्ल प्रधानलाई समानुपातिक दिएर पछाडि अनि सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्दा दिन समानुपातिक सभासद बनाइसकेका मान्छे एमालेको मान्छे चोखो लिएर गएर राखे होइन। अटोनोमी जर्नलमा नेकपा एमाले भनेर सल्लाहकारको नियुक्ति गरेको मान्छे महान्यायाधिवक्ता लिएर गएर सिधै लिएर गएर राखे होइन हिजो हो। त्यो व्यक्तिको चाहिँ अन्त्य भने हामीले कुनै व्यक्ति र पात्रसँग हामीलाई कुनै पनि त्यो द्वेष सपना मल्ल प्रधानले हामीलाई के बिगारिदिएको छ र के गरिदिएको छ र? उनले जागिर खान नहुने र न्याय सेवामा सम्पादन गर्नु नहुने भनेको छ र हामीले? सपना मल्ल प्रधान सँगसँगै नेकपा एमालेको लोगो झुन्डियो क्या? हरिकृष्ण फुयाल श्रीमान सँगसँगै नेकपा एमालेको लोगो जोडियो क्या हो? अनि हाम्रा कुमार रेग्मीसँग नेपाली काङ्ग्रेसको जोडियो क्या? तर अहिलेका सभा अहिले सिफारिस भएका मनोज पनि दलको ट्याक्समा नजोडिया मान्छे छन्। त्यो न्यायाधीश नियुक्ति गरिदिएकोमा धन्यवाद भन्दै जाँदा 22 जनाको बरियातमा बरियातको एक सदस्य होइनन् उनी चाहिँ, तर उनी आएका छन् त, छैनन्।
हो।
भनेपछि एक संसदीय समितिले गरेको, दोस्रो दलगत ट्यागबाट सुधारको लागि कोसे ढुङ्गा भनेर भित्र छिराएको, अनि सपना मल्ल प्रधानसँग आफ्नो यो भन्या त उनीलाई मनोजसँग उनको टसल मिल्दो रहेछ पहिल्यैदेखि, उनको कुरो नमिल्ने रहेछ। उनलाई त सपनाको माया होइन, उसको रिस उठे जस्तो छ मनोजको अभिव्यक्तिले त्यो भन्छ। एक दुई सपनासँग यति आकर्षित हुनुको कारण के? अब सपना मल्ल प्रधान बाहिर निस्किसके पछाडि आफू पनि जोडिन्छ एनजिओ अन्तर्गत, न्यायालयमा एनजिओ छिराउने अन्तर्गतमा पर्छु भनेर हो होइन? हिजो भने एनजिओहरूबाट अन्तर्राष्ट्रिय कानुन र सङ्घ संस्था अन्तर्गतबाट महिला कानुनमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ सपना मल्ल प्रधानले। मभन्दा 4 गुणा बढी पढ्या जाने त्यही शब्द प्रयोग गरेको छ होइन? अनि हो हामीले पढाइ कमजोर भयो भने हो र एमालेको नाम जोडिए बढी भयो क्या? दलको दलमुक्त नगर्ने न्यायालयलाई आस्था मात्रै हो, अभिव्यक्ति मात्रै हो? एक। अब अर्को कुरो, न्यायालयबाट कानुनहरू बन्दै गर्दा हिजोका कानुनले व्यक्तिहरूलाई कति अप्ठ्यारो पर्यो, कहाँ कहाँ गयो भने पछाडि यो अन्यायपूर्ण भयो भन्ने कुरामा, त्यसलाई संशोधन र सुधार गर्नुपर्छ कि पर्दैन? जबरजस्ती गर्ने जम्मै गर्ने हुन्छ भन्नुहोस्। अहिले हामीले महिलाहरूको हित अनुकूल महिलाहरूलाई अति सुरक्षित बनाइयो, सपना मल्ल प्रधानको यो ठुलो योगदान छ भन्ने ठाउँ भएको ठाउँ छ। पान्ठा बे गरेर हनी ट्यापिङ गरेर केटाहरूको पाँचैतिरबाट अंश लिने पाउने के बनाएको कानुन, के सोचेर बनाएको, कति दिमाग रहेछ भने हैसियत के? कानुनले भोलि बिहान त्यसको नेगेटिभ असर पर्छ भन्ने कुरो यति पनि थाहा नभएको मान्छेले कानुनमा ठुलो योगदान, त्यो कत्रो योगदान गरेको रहेछ। जहाँ बनेको कानुनले अर्को व्यक्तिलाई पीडित बनायो, न्यायले पीडित बनाउँदैन कहिले पनि, न्यायले न्याय दिन्छ। त्यसकारण न्यायमाथि विश्वास हुन्छ, न्यायले न्याय दिनुपर्छ, न्यायले पीडा दिनु हुँदैन। अहिले न्यायले पीडा दिए कति ठाउँ छन्? चेक बाउन्स केस न्यायले पीडा दिएको छैन।
हो
पीडित भनिएकै व्यक्ति पीडक हो, त्यो पनि अलिअलि हो र 70% 2/3। के बनाएको कानुन? न्यायालयका न्यायका कानुनहरू यस्ता कुराहरू, यी व्यथितिहरू जनताले देखेर भोगेर अनि मान्छेले न्यायालयप्रति आगो लाग्दाखेरि वा वा गरेर करायो, नत्र जहाँ न्यायिक नजिर, हिजोका नजिरहरू न्याय सम्पादन अर्थात् न्यायालयबाट आएको न्यायको फैसला मान्दिन भन्न पाइँदैन, सम्मानित न्यायालयलाई अपमान गर्न पाइँदैन। यी जम्मै सेक्युरिटीका चाहिँ जम्मै पगरी गुथ्ने अनि सम्मान गर्नलाई भित्र हृदयदेखि सम्मान गर्नलाई सम्मानित बनाएर राख्नुपर्छ कि पर्दैन न्यायालयलाई? न्याय मूर्ति भनिन्छ, या मूर्ति अर्थात् न्यायका मूर्तिहरू भनेका पूजा गर्न लायक मूर्ति भने त पूजा गर्ने ठाउँ होला नि त। अनि न्यायालयमा के अहिले सबै न्यायाधीशहरू न्यायका मूर्ति छन्? कतिपय न्यायाधीशहरू त न्यायका बुखियाचा छन्, यानि कि न्यायाधीशको नामबाट तर्साउने। कतिपय न्यायाधीशहरू त तपाईँको थाहा छँदैछ, अब भ्रष्टाचारका लेनदेनका ऊ आएका होइनन्, त्यो आएको मान्छेलाई मैले के भन्ने, न्यायाधीश भन्ने, फैसला व्यवसायी भन्नु परेन। यो आरोप मैले लगाएको हो। हामी जतिको मान्छेले थाहा पाएको, चोलेन्द्रले के जवाफ दिए संसदीय फाँटमा, क्लबमा गएर रक्सी खाएर यस्ता यस्ता शब्दहरू प्रयोग भएको छ। अनि न्यायाधीशहरूका यताउति कतिवटा आरोप लागे, त्यो लाग्नुहुन्छ एक। दोस्रो, स्वयं सुशीला श्रीमानले का आर्काइभमा भिडियो छन्, के भनिएको छ स्पष्ट रूपमा थाहा छ कि छैन? आफैले भने न्यायालयमा गरिबको त फाइल तल तल, जहिले पनि तल तल, होइन, पहुँच हुनेको मात्रै आएर फैसला हुन्छ, कहाँ जनताले न्याय पाइछ?
हो
सुशीला श्रीमानले किन भने? नत्र हाम्रो न्यायालयप्रतिको आस्थामा यसरी शब्द प्रयोग गर्नु पर्दैन थियो होला नि त, पर्थ्यो र? हामीले न्यायालयमा व्यथिति छ, अब न्यायालयलाई हामीले कसरी स्वीकार्ने? प्रत्येक न्यायाधीश न्यायालयमा प्रवेश गरेका दिन, शपथ खाएका दिन म न्यायालयमा भएको व्यथिति हटाउँछु, स्वयं सुशीला शेरमानले भनेको छ, भने हो कि होइन? प्रवेश गरेका दिन भने हो कि होइन? थिएन भने किन भने? व्यथिति थिएन भने किन बोले महेशजी? अनि व्यथिति छ भने पछाडि हामीहरूको आम जनताको अदालतपछि कसरी सम्मान आउँछ? अदालतको गरिमा चाहिँ बचाउनु पर्दैन र न्यायाधीशहरूले बचाइदिनु पर्दैन? हाम्रा न्यायाधीशहरू हाम्रा न्यायमूर्ति बन्नु पर्दैन? हो, यो प्रश्न उठ्या हुनाले न्यायालयमा व्यथितिभित्र छिरो, व्यथितिको लागि सुधार्छु भनेर लिएर आएको कार्यक्रम हो नि त, होइन? हो कि होइन? कुनै एउटा पात्र अमुक पात्रले नियम मिचियो भनेर, नियम अहिले सपना मल्ल प्रधानले मिच्या होइन, आज नियम मिच्या बालेनले होइन, सपना मल्ल प्रधानले मिच्या होइन, सुशीला श्रीमानले रिसाउनु पर्दैन। नियम मिच्या सपना मल्ल प्रधानलाई न्यायाधीश नियुक्त गर्दा दिन, नियम मिच्या हरिकृष्ण पोयाललाई न्यायाधीश नियुक्ति गर्दा दिन। यस्ता कतिपय न्यायाधीशहरूलाई जब गोजीबाट बहलीमा कोटाबाट हालियो फलानु पार्टीको र फलानु पार्टीको भनेर, त्यही दिन मिच्यो नियम। मिचिया नियमलाई फेरि शुद्ध बनाउनलाई माइनस माइनस गुणान गरेर प्लस बनाउनका निम्ति नियममाथि नियम मिचिया। अहिले न्यायालयमा कानुनले नियम मिचिया, यसलाई अब आइन्दा नियम मिच्न पाइँदैन भन्ने शब्द बोलन्जेलसम्म हामीले त्यसलाई स्वागत नगरेर कसलाई गर्ने? 52 लाख जनताले भोट दिएर बालनलाई प्रधानमन्त्री भनेर गए पछाडि झ्याम झ्याम भोट हाले होइन, अहिले उसँग आश नगरे कोसँग गर्ने हो? एक उसका गल्ती कमजोरी हुँदै गए पछाडि विरोध गरौँला। आज त विस्मरण गर्दैछिन् उनले, सुशीला श्रीमानले जतिखेर नि आएर थर्का त्यही दिन किन नभने हामी त्यो प्रधानमन्त्रीको लागि आम जनताले भोट हाल्दैन थियो नि त, गलत मान्छे थियो भने गलत भनिदिनु पर्थ्यो नि त।
हो,
हिजो ओलीलाई त्यो बालनलाई किच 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 यिनीहरूले हेर काम गर्न नदिएर कति पेलेको सुशीला श्रीमानको भनाइ देखेर बालनमाथि सदाशयता आएको होइन जनताको। आज ओलीलाई पेल्नका निम्ति रे, ओलीलाई कहाँबाट पेलेको छ? ओलीलाई कहाँनिरबाट पेलेको छ?
त्यही भन्नुभएको छ उहाँले फेरि।
ओलीलाई पेले आज ओलीको माया कसरी लाग्यो रे? आफै होइन, युरोपियन युनियनको छता बसेर ओम प्रकाशमा बसेर ओलीलाई किन भागिदिया भन्ने त्यही मुख होइन आज बालनलाई गाली गर्ने मुख हो कि भन्नु न, त्यो पनि त भिडियो छ त।
हो हो छ।
भने पछाडि यस्ता द्वैत चरित्र देखाउनु हुँदैन। यसबाट शङ्का छ एनजिओ मार्फत सपना मल्ल प्रधान र सुशीला श्रीमानहरूको तपाईँहरू दुईटाको कि भित्री साँठगाँठ छुट्टै छ, त्यसकारण तपाईँले यो विस्मरण गर्नुभयो होइन भनेदेखि हजुरलाई मनोज कुमार मनै पर्दैन, त्यसकारण विस्मरण गर्नुभयो।
त्यो त सपना प्रधान मल्ल जतिको चाहिँ योग्य मान्छे मनोज चाहिँ डाक्टर मनोज कुमार शर्मा होइनन्।
न
सपनामा त योग्यता छ, विज्ञता छ, अन्तर्राष्ट्रिय समुदायले मानेको व्यक्ति हो सपना प्रधान मल्ल भन्दै हुनुहुन्छ अन्तर्वार्तामा।
कस्तो कुरो गरे, एनजिओमा बस्या मान्दैन त भने। ए बाबा, डाक्टर मनोज कुमार सुशीला श्रीमानभन्दा कमजोर हो त? हामीलाई पनि थाहा छ नि, तपाईँ जतिको मान्छेले त चलाएर आएको हो, सुशीला श्रीमान जतिकोले, रामचन्द्र पौडेलको गोजीको नाइतीले चल्या संस्था होइन, डाक्टर मनोजले चाहिँ चलाउन सक्दैनन् रे। व्यक्तिगत रूपमा नजाउँ क्या, हामीलाई सपना मल्ल प्रधानको दक्षता, कार्यक्षमता होइन, त्यो वर्किङ क्वालिफिकेसन सबै कुरामा हामीलाई स्वीकार्य छ। स्वीकार के नभएको एउटै कुरो, ट्याग लाग्यो क्या, हरेक ठाउँमा दलको ट्याग लाग्यो, दलीय ट्यागबाट बाहिर लिएर गएर सिस्टम एप्रोचमा लिएर जानु पर्यो। सोको लागि सुधार गर्दाखेरि केही कुरा निर्मम हुन्छन्। भर्खर बन्या सरकारले प्रयत्न गर्दै गरे काम होइन। अनि आज आएर बालनलाई त्यसरी दुध कार्ने मान्छेले हिजो बालनका निम्ति दुर्गा प्रसाईलाई जेलमा हालेर चुनाव चाहिँ किन गराएको नि? दुर्गाले त चुनावै हुन दिन्न भनेको थियो त, किन समातेर हाले बिना कारण? कारण त देखिएन नि त, भोलिपल्ट त्यतिकै सही गरेर फर्काइदिएपछि त हो कि नि भन्नु न, मुद्दा त चलेन नि त। हो, आफू चाहिँ सफल हुनु पर्यो, जे पनि गर्नु पर्यो भनेर दुर्गा प्रसाईसँग उसलाई जसलाई नै बोलाएर ल्याउँदै सही गर्दै पठाउँदै, यो अर्को कुरो उनको कुण्ठा फेरि अर्को ठाउँ पनि भन्छु, आज रिसाउनुको कारण सुशीला श्रीमानको
के कारण
छोरो भनिएको मान्छेलाई वनमा लिएर गएको त्यो भएन हो, महेन्द्र प्रकृति संरक्षण कोष। त्यसबाट आरिस तपाईँले गरे नियुक्तिमा त्यसले पाएन, अनिखेर यो बालनले गरिदिनु पर्थ्यो भन्ने रिस हो कि ओम प्रकाशलाई राष्ट्रिय सभाको उ गरे पुनः सिफारिस गरेर राष्ट्रपतिले रोकेर राखेका ठाउँ ओम प्रकाशलाई राष्ट्रिय सभामा नपठाएर रिस उठ्या हो? जाँदा जाँदै गरेका काम त यिनै त हो नि, यिनै होइन।
हो?
गरे हो कि भन्नु न।
हो,
भने पछाडि हेर्नुहोस्, कार्यदक्षता र क्षमताको मूल्याङ्कन गर्ने हो भनेदेखि सुशीला श्रीमानको न्यायाधीश र प्रधानमन्त्री दुइटै चलाउने क्षमताले चलाएको होइन, चाहे विद्या भण्डारीले है।
त्यो त उहाँले स्वीकार्नु भएको छ नि त बोधराजजी। उहाँले के भन्नुभएको छ, मभन्दा पनि योग्यता क्षमता भएको मान्छे त सपना प्रधान मल्ल हो भन्नुभएको छ उहाँले।
त्यो म भोलिदेखि म जागिर खान्न भनेर राजीनामा दिएर हिँडे चाहिँ घोक्रिया राख्न पाइन्छ र मान्छे? पाइन्छ? अनि अहिले सेवा आयोगको परीक्षा र ऊ सबै लिएर बालेनले कापी जाँच्या हो र? फर्स्ट भएको मान्छेलाई फेल गराएर फेल भएको मान्छेलाई फर्स्ट गराएको हो र? संविधानमै लेखिदिया छ त। त्यो संविधान त कानुनबाट न्यायालयबाट न्यायाधीश भएर निस्किया मान्छेलाई थाहा होला नि त। न्याय परिषदले के संवैधानिक परिषदले न्याय सेवाको सर्वोच्च अदालतका 3 वर्ष स्थायी भएका न्यायाधीशहरूमध्येबाट न्याय परिषदले प्रधान न्यायाधीश नियुक्तिको लागि सिफारिस गर्नेछ। सिफारिस गरेको व्यक्तिले सार्वजनिक सुनवाईमा बाट पारित भएर गएपछि मात्र राष्ट्रपतिले नियुक्ति गर्नेछ। अनि 3 जनाको सिफारिस किन गर्नु पर्यो त? डाइरेक्ट बढुवा खाने भए पछाडि पुलिसको जस्तो बढुवा हुने भएर गए पछाडि त तल्लो पदकोलाई माथला लए भइहाल्यो नि, आलो पालो पहिल्यैदेखि गरे भइहाल्यो नि त। किन सुनवाई गरिरहनु पर्यो? किन परिषदको गठन गरिरहनु पर्यो सिफारिस गर्नलाई? अटो बढुवा हुने भए पछाडि अब अस्तिबाट खाली हुन्थे, जुन दिन खाली भयो ऊ भोलिपल्टदेखि स्वतः नियुक्तिमा जान्थिन्। कानुन त्यही बनाएको भए भइहाल्थ्यो नि। स्वतः सुशीला प्रधान के सपना मल्ल प्रधान हुन्थिन् होइन, स्वतः हुन्थिन् नि, अटोमेटिकल्ली बढ्ने भइदिया भए।
बोधराजजी, अब सुशीला कार्कीले आज एउटा अन्तर्वार्तामा बाह्रखरीसँग बालेन शाहसँग कुराकानी भएको छ कि छैन भनेर उनले सोधेका छन्। यो बिचमा केही छैन, बालेनसँग 7 पल्ट भेटेको छु, 12 लाइन बोलेको छु, मैले भित्रबाट चिनेको पनि छैन, म त मुलुक ध्वस्त भएकाले सम्हाल्न मात्र आएकी थिएँ, म रविको पुजारी पनि होइन, बालेनको पुजारी पनि होइन, म पार्टीको पुजारी पनि होइन, म न्यायाधीश हो, स्वतन्त्र भएर बसेको छु भन्दै हुनुहुन्छ।
अब जे चाहिएको त्यो नपाइए पछाडि यिनले गरे, यिनले जम्मै त्यहाँ राखेर सुदन गुरुङलाई छोरो बनाएको होइन? भन्नु न, अहिले पनि एउटा सिरियल छ नि, सुदन गुरुङ र सुशीला कार्की बनेर मात्रै चल्या छ अरे त्यसमा, कमेडी सिरियल जुन होइन यति मजाले स्पष्ट रूपमा देखिया छ नि, क्यारिकेचर होइन, प्रतिलिपि प्रमाणपत्र जस्तो देखिन्छ। त्यो नदेखिया त
उहाँले यतिसम्म भन्नुभएको छ कि एउटा मेयर भएको मान्छेलाई जनताले प्रधानमन्त्री बनाए, भोलिपल्ट पनि मेयरले गर्ने यस्तो काम गर्ने, प्रधानमन्त्रीले के काम गर्ने, यहाँ कति काम छन्, यसरी बुङम्याङ हुने काम कति दिनसम्म चल्ला, मैले चलोस् भन्छु, युवाले पाएन भन्ने थियो पाए, अब राम्रोसँग गरून्, तानाशाह जस्तो गरेर हुँदैन भन्दै हुनुहुन्छ उहाँले।
उनले चाहिँ उनी प्रधानमन्त्री 6 महिना भएको होइन, गरे के रे? त्यो व्यथिति जम्मै सिद्ध्याएर मात्रै निर्वाचन गर्छु पनि त भन्न पाइन्थ्यो होला नि त, राजा ज्ञानेन्द्रले भने जस्तो। त्यो दिया 6 महिना लिएर गएर 6 महिना खाने निर्वाचन गराएर खिलकुमारी बन्छु भनेर बसिया होइन। सरकारले त्यतिखेरै पनि त धेरैवटा कानुनमा सुधार गर्न सक्थ्यो त, सक्दैन थियो। जनहितकारी कार्यक्रमहरू इभन नयाँ दलहरू सहित राखेर सर्वदलीय सहमतिमा तीन भाइलाई टिको लगाएर चुनावमा जाने बनाउँदा दिन तीन भाइलाई कुरो मिलाएर व्यथितिका कानुनका 5वटा कुरा सुधारेर गएको भए पनि हुन्थ्यो नि त। त्यो चाहिँ क्षमता त्यो दिन कसले सिकायो अरे? उल्टो दुर्गा प्रसाई समाउने होइन, ओलीलाई उठाउने मात्रै काम गरे होइन। होइन, निर्वाचनमा सुशीला श्रीमानको सरकारले को महत्त्वपूर्ण भूमिका छैन रासोपाले बहुमत ल्याउनुमा छैन। अनि आज म स्वतन्त्र भन्ने मान्छेले हिजो बालेनलाई ओली र यिनीहरूले व्यापक गरे भनेर भन्या चाहिँ किन नि, भन्या किन नि? हामी जस्ताले थाहा पाएको र खुलेर भन्न पाएको त सुशीला श्रीमानहरू जस्ता जिम्मेवार पदमा बसेका व्यक्तिहरूले लगाएका आरोपले हो नि त। बाहिर निस्के पछाडि बोल्नु पर्यो। बोल्न जाने त हामी संलग्न व्यक्ति त होइनौँ, हामी हो होइन नि। भने पछाडि यस्ता कुराहरूबाट हामीलाई यताउति काहीँ केही पनि हुँदैन होइन। तर एउटा कुरो के चाहिँ शङ्का लाग्न सक्छ भने मलाई सुशीला श्रीमान बोल्या हो कि यो बालेनप्रतिको अबको हेर्ने दृष्टिकोणहरू फरक भए पछाडि सुरुवात गरे हो न्युबाट, यो पनि शङ्काको दायराले हेर्नुपर्छ। सपना मल्ल प्रधानलाई त रासोपाको स्पष्ट बहुमत छ। अहिले अत्यादेश लिएर आएर सपना मल्ल प्रधानलाई नहटाइकन सिफारिसै गरेर सार्वजनिक सुनवाईमा एक दुईवटा आरोप लगाएर हिजोका न्यायाधीशको जस्तो उनलाई अयोग्य करार गरेर सार्वजनिक सुनवाईबाट पारित नभएर बाहिर गएको भएदेखि त्यो पो भारी बेइज्जत हुन्छ त। त्यतिको बेइज्जत त गरेन त रासोपाले, गरो र संवैधानिक परिषदले सिफारिस गरेर अनि रासोपाले बाध्यताले सिफारिस गरिहाल्यो। अनि उनलाई चाहिँ अस्ति नै हाम्रो कसलाई दीपक जोशी के अरे हाम्रो श्रेय ऊ एकजनालाई सार्वजनिक सुनवाईमा न्यायाधीश हुन दिएन नि त होइन। दीपक पराजुलीभन्दा अगाडि कि त्यतिखेर होइन, गोपाल पराजुलीभन्दा अगाडि दीपक श्रेष्ठ कि
गोपाल पराजुली भन्दा अगाडि चोलेन्द्र शमशेरलाई त महाभियोगै लगाइयो,
चोलेन्द्रको अहिलेसम्म पेन्सन पट्टै बनेको छैन, बनेकै छैन।
रोकिराखेको छ उहाँको महाभियोगले हो।
न्यायालयको प्रधान न्यायाधीशलाई न महाभियोग पारित गरेको छ, न त्यो पारित हुन सकेन भनेर पेन्सन पट्टा बनाइदिएको छ, न चोलेन्द्रले गएर अहिले काहीँ कतै। चोलेन्द्र सही मान्छे भनेन मैले, तर न्यायालयको न्यायाधीशको प्रधान न्यायाधीश नै होइन अन्यायमा परिसके पछाडि न्यायालयमाथि कसरी चाहिँ अलि हामीले बोल्ने भने नि। चोलेन्द्र राम्रो हो या नराम्रो मतलब भएन, त्यो के त्यो महाअभियोग लगाएरै खोटै बनाएर छोडिदिनु पर्थ्यो। त्यो लगाउन नसके पछाडि पेन्सन पट्टा त बनाइदिनु पर्थ्यो नि। प्रधान न्यायाधीशै अन्यायमा परेर अहिलेसम्म पेन्सन पट्टा नबनेर न्याय माग्न जान पनि लाज भएर घरमा बसिया छ भने पछाडि अनि यो देशमा न्याय जनताले चाहिँ पाउँछ कहाँ?
अब बोधराजी, सुशीला कार्कीले प्रधान न्यायाधीश सिफारिसको निर्णय आफ्नै जुत्ताले गालामा हाने जस्तो भयो, यसको परिणाम सरकारले पछि भोग्नुपर्छ, माओवादीले मलाई गरेको भन्दा रद्दी काम अहिले भयो भन्नुभएको छ नि त।
त्यो अब उनको धेरै कुरा नगरौँ, यति भने पछाडि पुग्छ। आज काफी छ भनिसकेँ,
सरकारले प्रतिशोध लियो भन्नुभएको छ उहाँले त।
लिन्छ लिन्छ, हामीलाई थाहा छ, हामीले त्यो त भन्नलाई हामीलाई गाह्रो छैन नि। यहाँ सुन्नुहोस्, ओलीको लागि शरीरमै हो भनेदेखि बालेन शाह भनेको अनारीको घाउ। ओलीको लागि बालेन शाह शरीरमै हो भने अनारीको घाउ बालेन शाह। ओलीको भाग्य स्थानमा भन्ने हो भनेदेखि बालेन भनेको ओलीको भाग्य स्थानको राउ। के कति हेलिकप्टरमा भाग्या, 10 दिन पछाडि देखा पर्या, चुनावमा लिएर गएर हराइदिन्छु भनेर अगाडि आएको, उसैलाई हराइदिए, 50,000 मतले हराइदिए, गाउँमै गएर ठटाइदिए, घरैमा गएर ठटाइदिए। त्यस पछाडि यहाँ आएर प्रधानमन्त्री भएको भोलिपल्टै लिएर गएर जगाइदिए। अब एमाले चढेको गाडी ताने, ओलीले ताने गाडी ताने। अब एमालेको समानुपातिक सदस्य भने पछाडि सपना मल्ल प्रधानमाथि त्यो गरियो, हितमान सालोमाथि ऊ गरियो, ऊ गरियो, त्यो गरियो, ऊ गरियो, बाँकी लभराई लभराई। अब हुँदा हुँदा होइन सानो सानो छाप्रो थियो मनोहरा पारी, एमालेका भाले बास्ते गुण सारी सारी, गुण खोज्न अन्धै पठाइदिए। आज व्यतिथि चाहिँ कहाँ चाहिँ बाँकी राखेको रहेछ भने नि, थाहा थियो, कति बोल्यो बोल्यो, तर अब जग्गा पनि हुकुम प्रमाणी लिजमा लिएर गएर न्यायालयले लिज गर, भाडातिर, भाडा पनि नतिर्ने, विभिन्न सङ्घ संस्थाका नामका निम्ति भोगाधिकार भनेर दिने, भोगाधिकारमा मात्रै दिएर हुँदैन है, लिज गर, किनभने त्यसबाट राज्यलाई केही आए पनि होस्। ए भोगाधिकार भनेर लिने, टहरो बनाउने, गोष्ठी चलाउने, पैसा उठाउने, खाने। जनता छोराले चाहिँ बास बस्ने घर पिता पुर्खाले दिएको अंशमा जग्गामा, पिता पुर्खाले दिएको जग्गामा बैंकको ऋण लिएर भूकम्पको बाध्यताले बनाएको घर वडामा गएर भाडा तिर्नुपर्ने सम्पत्ति कर, सम्पत्ति कर। अनि यिनीहरूका कमाइ खाने भाँडाहरू चाहिँ भोगाधिकार, भोगाधिकार, आफ्नै जग्गा भोगाधिकार छैन, भाडा तिर्न पर्ने, ब्याज पनि तिर्न पर्ने, भाडा पनि तिर्न पर्ने। जनताचरलाई संविधानमा लेखेको छ घाँस बाँस र कपासको ग्यारेन्टी गर्छ सरकार। यस्ता अत्याचार अति अति गर्नुपर्छ नि त मान्छेलाई। जनता भनेको देश भूभाग मात्रै होइन, देश र जनता दुइटै हो भन्ने संविधानमा लेखेको छ। शपथ खाँदाखेरि पहिला बोल्ने म फलानु सार्वभौम सत्ता सम्पन्न जनता रहेको नेपालको संविधान 2072 बमोजिम पद तथा गोपनीयताको शपथ खान्छु कि भनेर सुरु गर्ने। अनि त्यो सार्वभौम सत्ता जनतालाई चाहिँ बास बस्या घरको कर, अनि उनीहरूले प्रयोग गर्ने एमालेलाई, सिद्धिलाल प्रतिष्ठानलाई प्रतिष्ठान गठन गर्ने, प्रतिष्ठानलाई जग्गा के गर भोगाधिकार दिने, त्यहाँ घर बनाउने, अनि एमालेको पार्टी कार्यालय चलाउने, घुमाएर खाएको होइन। सिद्धिलाल स्मृति भवन पार्टीको कार्यालय।
बोधराजी, अब यो हर्क साम्पाङले किन विरोध जनाइरहेका छन्? उनले केसम्म भने मनोज शर्मा सिफारिसमा उपसभामुखको साथप्रति हर्क साम्पाङले आपत्ति जनाए। वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिसको निर्णयमा हाम्रै पार्टीबाट जानुभएको उपसभामुखले समेत हस्ताक्षर गर्नु खेदपूर्ण भन्दै हुनुहुन्छ उहाँ।
खेतपूर्ण होइन, अर्को स्ट्याटस नै आइसक्यो जस्तो लागिरहेछ मलाई। अब हाम्रो सदस्य रहनु भएन पार्टीको भनेर लेखेको छ। यो अब एउटा कुरो, त्यो एक त मान्छे बल्ल उनी म्याच्योर्डनेस भइसकेका छैन, लिएर गए छलफल गरे, अब सही गर्नुपर्छ भने पछाडि सही गर्नुपर्ने खाले मान्छे म सिक्दैछु भन्दैछिन्। अब यिनीहरूलाई फेरि कस्ता छन् बुद्धि भने सुशीला श्रीमानको र त्यो उनीहरूको बुद्धि त्यस्तै क्या। त्यही भएर लोकसेवा आयोगबाट अब सभामुख र उपसभामुख छाना भने मैले पदको गरिमा कति र कसरी चलाउनुपर्छ, पद्धति के हो भन्ने कुरो ती नानीले सक्दिनँ होइन, 2 महिना ट्रेनिङमा हाल उनलाई चलाउनुलाई। 25 वर्षको मान्छेले मजाले तालिम लिएर पढे लेखेका मान्छेले चलाउन सक्छ। सभा सम्मेलनहरू सञ्चालन गर्न नसकिने कुरो होइन, तर उनलाई तत्सम्बन्धीको ज्ञान त देऊ, प्रक्रिया त देऊ। उनी एउटा काम गरेर आएको मान्छेले अर्को काममा जाँदा गाडी चलाइराख्ने मान्छेले पनि ट्याक्सी चलाउने मान्छेलाई जिप चलाउँदाखेरि असजिलो हुन्छ हो हुँदैन? आफ्नो मोटरसाइकल चलाइराखेका मान्छेलाई अर्को कम्पनीको गियर तलमाथि भएको मोटरसाइकल फेर्दाखेरि पनि एकछिन अप्ठ्यारै हुन्छ हो, हुन्छ कि हुँदैन? मान्छे झुकिन्छ नि हो। भने त्यो एउटा नानीलाई लिएर आएको छ। देशमा फेरि कस्ता कस्ता विद्वानहरूको भरिभराउ भयो भने नि राज्य महिला, वाह महिलालाई ल्यायो, काम के, क्षमता कति, बैकीलाल क्षमतावान, सोही कामको क्षमतावान महिला ल्याउन। सुशीला श्रीमानलाई पहिलो न्यायाधीश नबनाएर सपनालाई बनाएको भए हुने रहेछ नि त, उनीभन्दा जान्ने त ऊ रहेछ नि त, होइन? किन बनाएको? तातन झारा आइमेलाई अहिले भन्दाखेरि मभन्दा धेरै जान्ने, धेरै सुन, के दुइटै पद दिएको छ त नारीमाथि अन्याय भएको हो भने। यो देशमा प्रधानमन्त्री पनि महिला भइसके, प्रधान न्यायाधीश भइसके, राष्ट्रपति भइसकेका छन्। अब एकचोटि त दया लाग्यो, दोस्रो पटकदेखि क्षमताले आऊ न, किनभने जिम्मेवार पद हो नि त त्यो।
हो।
अर्को अब ती नानीलाई जेनजी महिला अनि तराईको गरिब परिवारबाट बिलङ्स गर्ने, यही हो त योग्यता। योग्यता यो हो वा यस्तो उनले गर्नु हुँदैन भने उनलाई गराउनु छ भने 1.5 महिना तालिम देऊ, 1 महिना देऊ, क्षमता छ भने 7 दिन देऊ, तर मान्छेलाई बनाउन त्यो क्षमता वान कुरो त्यो नि त। क्षमता भए पछाडि त हुँदैन भनेकै छैन नि, क्षमतासहित जिम्मा लाऊ एक। दोस्रो अब क्षमता नभए पनि अर्को तपाईँलाई छ नि, महावीरले एकचोटि ढिँडो खायो नि, महावीर पुनलाई अहिलेका भएका राष्ट्रपतिहरूभन्दा महावीर पुन बनाउँदा केही फरक पर्नेवाला छैन नि, छैन त, पढाइ लेखाइको यताउतिको त छ नि, उनको आफ्नो पारा होला त्यहाँ।
हो।
अब उनलाई जिम्मेवारी दिनुपर्छ त, नभई नहुने हो र भने खनखाँचो टर्ने पैसा नपर्ने मात्रै पात्र हुन् नि त। ढिँडो पकाएर खाए, अब विद्वानहरू निस्केर के भन्न थाल्यो भनेदेखि हो यस्तो मान्छेलाई अब राष्ट्रपति बनाउनु पर्छ, ढिँडो खानु राष्ट्रपति हुने योग्यता हो? महावीरको छुट्टै योग्यता छ त। यस्तो यस्तो मान्छेहरू बसेर वाह वाह भनिदिएर होइन, पदीय गरिमा र त्यसलाई चाहिने आवश्यक तत्त्वको कमी भयो एक। दोस्रो अब हर्क साम्पाङ अब आजबाट साधारण सदस्य नि रहेन अरे,
हो, साधारण संसदमा सुदन किराँती पनि आउनु भएको छ फेरि आज।
अब 6 जना,
पार्टीका वरिष्ठ नेता, अब उहाँले केन्द्रीय सदस्य, अब धेरै कुरा पाउनु भएको छ आज।
ए उहाँ माटोमा प्रवेश रे हो,
प्रवेश भइसक्यो सुदन किराँतीको आज।
ल छोडिदिनुहोस्। अब माओवादीबाट जम्मै अब बास गर्ने ठाउँ खोज्दै जाने त अनि माओवादीको सिद्धियो काम होइन, ती जम्मै हिँडिसके हो नि, हिँडे पछाडि कहाँ ओत लाग्न पाइन्छ ती बस्छन् के। अब बर्खा लागिहाल्यो, बर्खा बाटो हिँड्ने मान्छेले होइन, बर्खा बाटो हिँड्ने मान्छेसँग ओह्रो छैन भने जसको घर भेटिन्छ त्यसकै घरमा ओत लाग्ने हो। अब माओवादी भने ओत लाग्न हिँड्ने हो, लागोस्, त्यो छोडिदिनुहोस्। अर्को हर्क साम्पाङ भन्ने व्यक्ति आज अब काम छैन भनेर 6 सिटा झऱ्यो, 6 सिटा, 7 होइन नि अब माटोको 6 होइन, अब 6मा गयो।
हो।
अर्को समानुपातिक भए पछाडि त पार्टीले कारवाही गरेर निकालेर अर्को पनि हाल्न पाइन्छ होला, हेर्नुहोस् होइन, समानुपातिको त निकालेर अर्को राख्न पाइन्छ नि। तर उपसभामुखमा नियुक्ति भइसके पछाडि उनले पार्टीको साधारण सदस्यबाट निकाल्नु पर्दैन, राजीनामा दिएको छ अस्ति होइन।
हो।
अब 5 वर्षलाई महाभियोग लगाएर मात्रै निकालिने पद हो त्यो, उही संसदमा भएर भोट गर्ने बेला सङ्ख्या रहेन, त्यति मात्रै फरक हो एउटा। दोस्रो हर्क साम्पाङले यही गर्यो भने नि आगो निर्वाचनमा हेत्तेरिका यो सदन कामै छैन होइन, कसैले काहीँ केही नभने बौला फौला भन्ने, बरु म मेरो नगर बनाउँछु भनेर अब आउने स्थानीय निकायमा फेरि मेयर उठ्लान् भन्ने पिर भइसक्यो मलाई, राजीनामा दिएर गएर। त्यहाँ भए त पुरै राजा म नि त, पुरै नगरको धरानकै राजा भएर बस्न पाइन्छ। यो काठमाडौँमा आएर गाली खानुभन्दा धरानकै राजा ठिक छ भनेर फर्केर यिनी मेयरमै चुनाव उठ्न जालान् कि भन्ने डर लागिसक्यो मलाई, डर लागिसक्यो। के भेल मेयरमा त छुट्टै सान छ नि त, कम्तीमा आफ्नो पालिकाको त राजै भइयो त, जे भने त्यही भयो, श्रम पनि बन्छ, जम्मै बन्छ, इतिहास जम्मै चल्छ, जाऊ। अब चुनावमा त मेयरको तयारी गरे हुन्छ, अर्काले मेयरको लागि तयारी गरे हुन्छ क्या।
हस् बोधराजी, समय र संवादलाई धन्यवाद छ।
हस् त, नमस्कार।